हो नि,
25 रुपियाँमा पुगिन्छ पहिलाको होइन।
पुग्छ हो नि, 20 रुपियाँले पनि पुगिन्छ।
अनि 20 रुपियाँ।
अब जसले जाउँ न ट्याक्सी भने पनि अब खासै पहिला जस्तो महँगो पनि छैन जस्तो लाग्छ हो म त अनलाइनले गर्दाखेरि चाहिँ होइन।
फेरि यो अनलाइन कहिले महँगो देखाउँदैछ, कहिले अहिले कति देखायो हजुरको?
मैले खै 400 हो कि कति देखाएको जस्तो लाग्यो। यो यस्तो हुन्छ, यो अनलाइनमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हजुरले चाहिँ होइन, जति यो क्यान्सल गरिरहेको हुन्छ नि, क्यान्सल चाहिँ सकेसम्म नगर्नुहोस्।
कहिले कम देखाउँछ, कहिले बढी। अँ
त्यो लोकेसनमा गएर क्यान्सल गरिरह्यो भने चाहिँ प्रायः जस्तो तपाईँको रेट बढिरहेको हुन्छ, प्लस भएर आउँछ, तपाईँलाई रिपोर्ट हालेको हुन्छ नि त उसले।
अँ अँ अँ
त्यो पैसा चाहिँ घुमी फेरि त्यो ड्राइभरको हातमा त्यो कहाँबाट लिन आएको त्यो फ्युलको पैसा चाहिँ हातमा पार्छन् क्या।
ए
अब जस्तै म तपाईँले गर्नुभयो, तपाईँले फेरि गर्नुभयो भने म त्यो एरियामा छ भने अझ बढिहालिदिन्छ पैसा, तपाईँलाई थाहा हुँदैन यो कुरा।
अँ ए
अनि त्यो पैसा चाहिँ म्यानेज होस् भनेर चाहिँ उ गरिरहेको हुन्छ। फेरि सधैँ चढिरहेको हुन्छ, जिरोमा पनि चढ्नु पाउँछ नि। फेरि
होइन, कहिले कहिले मेरो
अस्ति एकजना मैले चन्द्रगिरी लिएर गएको होइन, बिहान बिहानै उहाँ जाँदा त एक रुपियाँ छैन पैसा त है, यसो हेर्छु अनि 10 रुपियाँ दिएर जानु यार, बिहान बिहान तनाव भयो भनेको, ल भाइ ल 50 लौ रे के, मलाई 50 पर्दैन 10 मात्रै देऊ होइन, बोनी टाइममा चाहिन्छ भन्ने पऱ्यो।
ए
अब तपाईँको
हो, कहिले अस्ति त्यस्तो फेरि कोही फेरि त्यो देखाएको थोरै देखायो भने नलाने रहेछ, आफै क्यान्सल गर्ने रहेछ फेरि।
होइन त्यो डिस्काउन्ट धेरै देखायो भने कहिले बिहान बिहानै पऱ्यो भने त उठाउँदैन।
बिहान होइन, अस्ति मलाई कुमारीपाटीमा अफिस जानुपर्ने थियो मेरो, 16 रुपियाँ देखायो कुमारीपाटी। अब कोही लान मान्दैन, अब त्यही आएको भाइलाई पनि बरु म बढिदिन्छु ल जाऊ न भन्दा नि लगाएन।
तपाईँको देखाउँछ, हामीलाई फुल भाडा देखाउँछ, त्यो झर्ने बेलामा थाहा हुन्छ, हामीलाई थाहा हुँदैन नि। यो हाम्रो पनि कस्तो हुन्छ भने तपाईँको अलिक गरिराख्ने मान्छेहरूलाई चाहिँ त्यो तिनीहरूले पनि अलिकति देखाइरहेको हुन्छ होइन।
त्यसो गरेर
अब त्यो कोही कोही टिप गर्ने, कोही टिप नगर्ने, कोही कता कोही कता गर्दाखेरि चाहिँ उनीहरूले पनि त्यो हिसाबले त्यो टिप दिएको हुन्छ, फुल भाडै देखाउँछ हाम्रोमा चाहिँ, त्यो झर्ने बेलामा मात्रै थाहा हुन्छ।
हो, त्यो अब 16 रुपियाँ देखायो अनि आउन मान्दैन, 16 रुपियाँ क्यान्सल गराएर गर्छ। फेरि दुइटालाई गर्छ, दुइटै क्यान्सल गर्छ। फेरि एउटा बल्ल बल्ल आएको, त्यो पनि मैले पैसा दिन्छु जानु न भनेर गएन। अनि फेरि अर्को एकजना त्यत्तिकै बसिरहेको मात्र मानेन नि, 100 रुपियाँ दिएर गयो।
कहिले कहिले राम्रै हुन्छ। बाइकमा जानुभएको त्यतिखेर चाहिँ ए
तर त्यस्तो हो, बाइकमा म एक्लै थिएँ, दिउँसो यस्तो घाम लाग्ला कि एकजना बाइकमा गएर के भयो है।
हो नि,
त्यो राख्नको पिरले आफ्नो स्कुटर छ, आफू चलाउन आउँछ सबै रहेछ।
मैले त तपाईँहरूलाई त धेरै भयो नदेखा त, बाहिर निस्किनुहुन्न कि आउँछ जस्तो लागिरहेको छ।
ल होइन, निस्किनु किन।
हजुरहरूको पुरानो घर चाहिँ कहाँ रे?